महत्त्वपूर्ण विषय थियो। भीमदत्त नगरपालिकालाई यो आयोजकको रूपमा हामीले एउटा डोमेनको रूपमा लिन खोजेको कारण भीमदत्त नगरपालिका मेरो वासस्थानको नगरपालिका हो र यहाँलाई एउटा बलियो बनाउनुपर्छ भन्ने राष्ट्रिय स्तरको मान्यता पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा हामीले काम गऱ्यौँ, तर आफ्नै क्षेत्रमा काम नगर्दा मलाई असाध्यै सचेत लागेको छ। यो क्षेत्रमा पनि सुरु गर्न खोजिरहेको छु। यो कुरामा मैले यहाँहरूको ध्यान आकर्षण गर्न खोजेको छु। मेरो शुभकामना पनि छ। मानव संवेदनशीलतासँग जोडेको विषय हो। मानव प्रत्येक कार्यक्रम गर्दा सबले आफ्नो गन्तव्य खोजेको हुन्छ, सवारी यातायात गर्नुपर्ने पनि हुन्छ। त्यस कारणले गन्तव्य निर्धारण भएको छैन, सुनिश्चित भएको छैन। हामी कयौँ मान्छे मरेका छन्, कयौँ पीडित भएका छन्। सामाजिक र आर्थिक र बहुपक्षीय हामीलाई प्रभाव परेको छ। त्यस कारणले गर्दा यो विश्वव्यापी रूपमा 13,50,000 मान्छे मरेका छन् जुन एक वर्षमा। त्यसमा पनि नेपालमा हेर्ने हो भने करिब करिब 2800 मान्छे प्रति वर्ष मरेका छन्। यो राष्ट्रिय तथ्याङ्कले बोलेको छ। तर यो भयावह स्थितिलाई हामीले आकलन गर्न मिल्दैन। तर यो विषयमा पनि अझ सुदूरपश्चिम प्रदेश सबभन्दा पछाडिको प्रदेश मैले ठानेको छु। किन ठानेको छु भने म विष्णु हुनाले यो क्षेत्रमा हामी त्यस्तो धेरै गर्न सकिरहेका छौँ। तर आज मलाई असाध्यै खुसीको क्षण किन आज भने एक घन्टामा हामीले कुरा गऱ्यौँ हिजोको कुरा। आज यस्तो टाइममा हामीले अवसरको रूपमा माननीय मन्त्री पाएका छौँ, यहाँ हाम्रो उपमेयरज्यूलाई पाएका छौँ। पूर्णै हाम्रो पूर्ण रूपमा भीमदत्त नगरपालिका मात्रै होइन, पूर्ण रूपले हामीले कञ्चनपुर लगायतका नगरपालिकालाई पाएका छौँ, गाउँपालिकालाई पाएका छौँ। यो कुरा आज जानकारी दिन चाहेको छु। र यो सन्दर्भसँग जोड्दाखेरि हामीले महत्त्वपूर्ण कुरामा एउटा मान्छेको ज्यान जोगाउन हामीलाई महत्त्वपूर्ण अवस्था हो र यसमा सरोकार निकायको लागि ध्यान।
युवा अवस्थामा आइरहँदा अनुमति बिना चाहिँ सडकमा हिँड्ने युवाहरू हुन्छन्, त्यसले पनि कहिलेकाहीँ ट्राफिकहरूलाई देखिरहँदा चाहिँ आत्तिएर अर्थात् भाग्न खोज्दा, सेप हुन खोज्दा पनि धेरै दुर्घटनाहरू निम्तिरहेका छन्। यो अनुमति, चालक अनुमति पत्र प्राप्त गर्ने कुराहरू पनि अत्यन्तै असहज परिस्थिति पनि हामीसँग रहेको छ। हामीले त्यसलाई चाहिँ एउटा चाहिँ महसुस गरेर डोटी र रणधुरामा चाहिँ अहिले यातायात व्यवस्था कार्यालय जस ठाउँबाट अहिले हाम्रो सुदूरपश्चिम प्रदेशमा दुईटा कैलाली र कञ्चनपुरमा मात्रै यातायात अनुमति दिने हाम्रा निकायहरू थियो भने अहिले चाहिँ चारवटा, दुईटा थपेर चारवटा निकाय भएका छन्। यसले पनि अब चाहिँ त्यति केही मात्रामा अब लाइसेन्स प्राप्त गर्ने कुराहरू अलिकति सहज हुन्छ कि भन्ने हामीले महसुस गरेका छौँ। त्यसले पनि अब त्यो एउटा कुरा छ भने अब अर्को कुरा अब चाहिँ हामी चाहिँ यो जुन संस्था तपाईँहरूले धेरै यो चाहिँ एउटा संस्थाहरूले ऐक्यबद्धता जनाएको कुराहरू राख्नुभएको छ। यो अवश्य पनि सबै नगरपालिका होस्, प्रदेश सरकार होस् अनि विभिन्न चाहिँ पालिकाहरू हुन्, यी सबै सम्बन्धित निकायहरूलाई यो विषयमा सजग गराउने कुराहरूको एउटा चाहिँ महत्त्वपूर्ण भूमिका निभाउनु भएकोमा यो सडक सुरक्षा सञ्जाल चाहिँ कार्यक्रम हाम्रो युवराजजीले जुन सञ्चालन गर्नुभएको छ, यो अवश्य पनि महत्त्वपूर्ण कार्यक्रम हो। यसमा यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अस्ति नै उहाँले मलाई फोन गर्नुभएको थियो, के अरे हाम्रो यातायात मन्त्री, भौतिक पूर्वाधार मन्त्रीलाई भेट गर्ने कुरा र अनि तपाईँले सहजीकरण गरिदिनु पऱ्यो भन्नुभयो। ठिक छ, समय मिलाएर आउनुहोस् भनेर भनेको थिएँ। आज पनि बिहान उहाँले चाहिँ अब म त्यहाँ आउँछु, कहाँ आउनुहुन्छ भन्ने कुरा गरेपछि होइन म महेन्द्रनगर आउँदैछु भनेपछि ल यहीँ कार्यक्रम गरौँ भन्नुभयो। यो पनि एउटा सङ्घीयताको प्रतिफल हो। चाहिँ एउटा चाहिँ जहाँनिर चाहिँ।
म